ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती देहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोल खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन गल्छी चोक धादिङबाट। त आजको यो भिडियोमा हामी नागढुङ्गा मुग्लिङ सडक विस्तार आयोजना अन्तर्गत यो नौबिसेदेखि मलेखुको पछिल्लो अवस्था देखाउन गइरहेका छौँ। र यसअघि नै 2 दिन अगाडि मात्रै हामीले भिडियो रिलिज गरेका थियौँ नौबिसे धादिङबाट चाहिँ गल्छीको। तसर्थ हामीले चाहिँ नौबिसेदेखि गल्छीको भिडियो बनाएनौँ, किनभने 2 दिन अघि नै हामीले त्यो भिडियो अपडेट गरेका हौँ। र यदि त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा भने हामी नौबिसे मलेखु सडक विस्तार आयोजना अन्तर्गत गल्छी धादिङबाट चाहिँ दृश्य देखाउँदै अब हामी मलेखुतर्फ लाग्दैछौँ। र हामी हेर्न सक्छौँ गल्छी बजारको दृश्य। यता चाहिँ कतै सडक ढलान भएका छन् भने कतै चाहिँ सडक पिच पनि भएको छ। र हेरौँ अब गल्छीबाट मलेखुसम्म चाहिँ डिटेलमा डेप्थमा चाहिँ रिपोर्टिङ गर्दै हामी अघि बढ्नेछौँ। तसर्थ भिडियो कति पनि नछुटाइ हेर्नुहोला। र हजुरहरूलाई थाहै छ, नागढुङ्गादेखि मुग्लिङ सम्पूर्ण सडक विस्तार अगाडि बढिरहेको छ। र पहिलो खण्ड नागढुङ्गा चेकपोस्टदेखि नौबिसेसम्मको करिब करिब सम्पन्न हुन लागिसकेको छ। फाइनल चरणका कामहरू, रङरोगनका कामहरू, लेन मार्किङ, धेरै ठाउँहरूमा चाहिँ क्र्यास गार्डहरू बनाउन बाँकी रहेको आदि इत्यादि काम अघि बाँकी छन् भने यो दोस्रो खण्डमा पनि लगभग लगभग 60-65% जति भौतिक प्रगति हासिल गरिसकेको छ यस आयोजनाले। र हेरौँ आजको यो खण्डमा चाहिँ काम कसरी अघि बढेको छ। र यो चाहिँ दोस्रो भाग हो। र तेस्रो भाग भन्दै फेरि उता मलेखुदेखि मुग्लिङ सडक विस्तार आयोजना पनि अघि बढिरहेको छ र त्यसको पनि लगभग लगभग 50% त अहिले भौतिक प्रगति पुगिसकेको छ। र आजको यो भिडियो भने हामी मलेखुसम्मको चाहिँ प्रस्तुत गर्नेछौँ र अर्को भाग 3 अन्तर्गत भन्दै फेरि अर्को भिडियो प्रस्तुत गर्नेछौँ मलेखुदेखि मुग्लिङसम्मको। तसर्थ हाम्रो भिडियो रिपोर्टिङ चाहिँ अलि डेप्थ डिटेलमा अलिकति लामो हुने भएकाले चाहिँ मजाले चाहिँ धैर्यतापूर्वक हेरिदिनु हुन पनि हामी फेरि अनुरोध गर्न चाहन्छौँ। र अब हामी गल्छीबाट अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ धेरैजसो यो सबै ढलाने सडक हामी यहाँ देख्न सक्छौँ र ढलाने सडक राम्रो छ, बलियो बनाइएको छ, तर अलिकति लेभलिङ भने चाहिँ त्यति राम्रो नभएको हुँदा चाहिँ अलिकति उपडफापड चाहिँ अवश्य छ भन्न चाहन्छौँ त्यो पनि। र हामी हेर्न सक्छौँ यहाँबाट चाहिँ फेरि कालोपत्रे सडक सुरु भएको छ। र गल्छी 6 महेश दोभानको दृश्य यस्तो छ। महेश दोभान, गल्छी गाउँपालिका वडा नम्बर 6 महेश दोभानको स्थिति यस्तो छ। यहाँ चाहिँ सडक पिच भइसकेको छ। र गल्छी चोकबाट महेश दोभानसम्म आइपुग्दा हामी सररै पुरै पिचमा आएका छौँ। र यसरी नै यही क्रममा चाहिँ हामी रिपोर्टिङ गर्दै अगाडि बढ्नेछौँ। कति सेक्सन कच्ची छन्, कति सेक्सन चाहिँ पक्की छन् त्यो पनि हेर्दै जानेछौँ। र उता नौबिसेदेखि धार्के सडकमा चाहिँ अहिले धमाधम काम भइरहेको छ। कतिपय स्थानहरूमा बेसहरू पनि राखिसकेको छ, पिचको काम हुन बाँकी छ भने कतिपयमा अहिले बेसहरू हालिँदैछ। र धार्के बजारमा चाहिँ पोलहरू स्थानान्तरण, नयाँ पोलमा चाहिँ तारहरू लाने काम पनि अगाडि बढिरहेको छ। र धार्केको गणेश खोला पुलबाट गल्छीसम्म आइपुग्दा चाहिँ धेरै सडक पिच भइसकेको छ भने कति सडक अझै पुरानै पिच छ र कतिपय स्थानहरू चाहिँ कच्ची नै रहेका छन् र अधिकांश भूभागमा भने पिच भइसकेको जानकारी पनि हामी गराउन चाहन्छौँ। र यता हेर्न सक्छौँ यसरी क्र्यास गार्डहरू, कङ्क्रिटका क्र्यास गार्डहरू राखिएको छ दायाँ साइडमा, बायाँ साइडमा नाला, एक लेयरको कालोपत्रे यहाँ भइसकेको र अझै कतिपय स्थानमा यस्ता क्र्यास गार्डहरू राख्न बाँकी नै छ भने अझै यता हेर्न सक्छौँ यहाँबाट फेरि कच्ची सेक्सन सुरु भएको छ। र हामी पनि करिब करिब अब 1.5 महिनापछि यो सडक खण्डमा आएका हौँ र 1.5 महिना अगाडिको दृश्य र अहिलेको परिदृश्य के कस्तो फरक होला त्यो पनि हामी भिडियोको अन्त्यमा मलेखुतिर गएपछि भन्नेछौँ। र कस्तो भिन्नता पायौँ हामीले, कसरी काम अघि बढिरहेको छ, कता पिचहरू भएको छ कि छैन, कामदारहरूको उपस्थिति कस्तो छ, त्यो हेर्दै हामी त्यो निहाल्दै अघि बढ्नेछौँ। र यता हामी यहाँ डाइभर्सन पनि देख्न सक्छौँ। अगाडिको पुरानो पुल भयो भने यता यो दायाँ साइडमा चाहिँ नयाँ पुल बन्दैछ र नयाँ पुलको काम पनि लगभग लगभग अन्तिम चरणमा पुगेको हामी देख्न सक्छौँ। र दायाँ साइडको नयाँ पुल हामी देख्न सक्छौँ र अलि अगाडिको भने पुरानै पुल हो। र चिरौदी खोला धादिङ भनिएको छ र चिरौदी खोलामा चाहिँ नयाँ पुल चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगेको हामी जानकारी गराउन चाहन्छौँ यसै भिडियो मार्फत। चिरौदी खोलाको पुल अगाडि र पछाडि चाहिँ अलिकति कच्ची सेक्सनपछि फेरि हामी अर्को पक्की सेक्सनमा गइसकेका छौँ। र यसरी अब हामी चाहिँ कच्ची सडक जोड्दै जोड्दै अगाडि बढ्नेछौँ र गल्छीबाट यहाँसम्म आइपुग्दा लगभग लगभग 100 मिटर सेक्सन कच्ची भएको जानकारी गराउन चाहन्छौँ। होइन भने सबै सेक्सन पिच भइसकेको छ गल्छीबाट यहाँ चिरौदी खोलासम्म आइपुग्दा। र यता पनि नयाँ पिच छ, हामी हेर्न सक्छौँ। र यसरी चाहिँ अब यात्रा निकै सहज हुनेछ। यसरी सरर पिच भयो भने चाहिँ हामी नागढुङ्गा चेकपोस्टबाट मोगलिङ जानको लागि कति पनि समय लाग्ने छैन, धेरै छोटो समयमा चाहिँ जान सक्नेछौँ। अझै उता नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत सो आयोजना सुरु भइसकेपछि भने झनै छरितो हुनेछ यो सडक। र ह्यामलेट रेस्टुरा समीप हामी आइसकेका छौँ र गल्छी गाउँपालिका वडा नम्बर 4 मास्टा धादिङको दृश्य यस्तो छ। यहाँ चाहिँ गत वर्ष नै पिच भइसकेको हो, यद्यपि फिनिसिङ पिच भने अझै गर्न बाँकी नै रहेको छ। र मास्टार धादिङबाट अब हामी अगाडि बढ्ने क्रममा हेरौँ दृश्य कस्तो हुनेछ। र यहाँ चाहिँ यो मास्टार बजारमा चाहिँ 4 लेनको सडक छ र हजुरहरूलाई थाहै छ पृथ्वी राजमार्ग एक्सपान्सन अन्तर्गत बजार क्षेत्रमा चाहिँ 4 लेन र अरू क्षेत्रमा चाहिँ जम्मा 2 लेनको फराकिलो एसियन स्ट्यान्डर्डको चाहिँ सडक बन्दैछ। र नागढुङ्गा नौबिसे खण्डमा चाहिँ 3 लेनको 1 लेन चाहिँ क्लाइम्बिङ लेन रहेको छ भन्दै अहिले हामी आएका छौँ बेल्खु धादिङमा, गल्छी गाउँपालिका वडा नम्बर 4 बेल्खु धादिङ। र यो सेक्सनमा पनि गत वर्ष नै पिच भइसकेको हो। र अब बेल्खु धादिङबाट अब हामी अगाडि यो खोला गर्दै अगाडि बढ्दैछौँ। र सडक विस्तार गर्ने क्रममा चाहिँ कतिपय खोलाका साइनहरू हटाइएको छ र पछि अवश्य राखिनेछ। र सोही भएर पनि कतिपय खोलाका नाम हामीले चाहेर पनि भन्न सक्दैनौँ। र यहाँ पनि हामी हेर्न सक्छौँ यो पनि नयाँ पिच हो र पहिलो लेयरको यहाँ कालोपत्रे यहाँ नै बनिसकेको छ। र गजुरी गाउँपालिका वडा नम्बर 6 आदमघाटमा आइसकेका छौँ हामी। र गल्छी गाउँपालिकालाई चाहिँ विदाई गर्दै गजुरी गाउँपालिकामा चाहिँ हामी प्रवेश गरेका छौँ र यो हो आदमघाट धादिङ। र आदमघाटको दृश्य हामी अगाडि देख्न सक्छौँ। र आदमघाटबाट चाहिँ बायाँ मोडिएर चाहिँ हामी किरान चोक जोगीटार जान सक्छौँ र यही बाटो हो त्यो। र यसअघि हामीले पहिला यो सानो सेक्सनको लगभग लगभग 2-3 किलोमिटर सेक्सनको अपडेट पनि गरिसकेका छौँ देश नेपाल च्यानलमा र पछि भ्याएसम्म हामीले त्यसको पनि अपडेट गर्नेछौँ। र अहिले भने हामी आदमघाट बजारमा आइसकेका छौँ। आदमघाटमा पिच भइसकेको छ र बिचमा मिडियन भने बनाउन बाँकी नै रहेको छ। यहाँ पनि 4 लेनको सडक हुनेछ आदमघाट बजारमा। र आदमघाट प्रहरी पोस्टबाट अब हामी अगाडि लाग्ने क्रममा दृश्य यस्तो देख्छौँ। र यहीँसम्म चाहिँ पिच भएको रहेछ। र यता चाहिँ हामी हेर्न सक्छौँ यो कालोपत्रे गर्नको लागि चाहिँ सडक तयारी राखिएको रहेछ। यहाँ चाहिँ बिटुमिन स्प्रे पनि गरिसकिएको रहेछ, तर बिटुमिन स्प्रे गरेर चाहिँ निकै समय राखेको जस्तो देखिएको छ। यहाँ सानो सेक्सनमा फेरि यहाँबाट चाहिँ पिच सुरु भइसकेको छ। र आदमघाट बजारसम्म आइपुग्दा लगभग लगभग कच्ची सेक्सन चाहिँ हामी 300 मिटर जति रहेको जानकारी गराउन चाहन्छौँ। र फेरि मजाको पिच हामी यहाँ देख्न सक्छौँ। र यसअघि यो स्थानमा चाहिँ हामी 1.5 महिना अघि आउँदा चाहिँ यहाँ पिच भएको थिएन र अहिले चाहिँ यो हालसालै हालसालै गरिएको पिच हो भन्न चाहन्छौँ हामी। र यसरी हामी हेर्न सक्छौँ यहाँ चाहिँ बायाँ साइडमा चाहिँ कालोपत्रे गरिएको रहेछ भने दायाँ साइडमा अझै कालोपत्रे हुन बाँकी रहेको छ। र यो हो बन्छेटार धादिङ, गजुरी गाउँपालिका वडा नम्बर 6 को यो बन्छेटार धादिङको दृश्य हामी हेर्न सक्छौँ, जहाँ चाहिँ बायाँ साइडमा चाहिँ कालोपत्रे भएको छ, दायाँ साइडमा हुन बाँकी रहेको पनि जानकारी गराउन चाहन्छौँ। र फेरि यहाँ चाहिँ अलकत्रा स्प्रे गरिएको छ, पिच हुन बाँकी नै रहेको पनि जानकारी गराउन चाहन्छौँ फेरि पनि। र यहाँ चाहिँ अलकत्रा स्प्रे गरेर पनि निकै समय राखिएको हुना चाहिँ यो अलकत्रा पनि उडिसकेको अवस्था छ, बिटुमिन भनौँ। र यहाँ पिच हुन बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ बन्छेटार धादिङमा। र यता पनि अब सडक पिच गर्नको लागि यहाँ चाहिँ अब अन्तिम चरणका कामहरू भइरहेका छन्। यसरी सरसफाइ गर्ने काम अघि बढिरहेको छ बाटोमा र त्यसपछि फेरि यहाँ धुलो उडाएर बिटुमिन स्प्रे गरिनेछ, त्यसपछि फेरि यहाँ कालोपत्रे पनि अघि बढ्नेछ। र फेरि पनि भन्न चाहेँ यो हो बन्छेटार धादिङ। र बन्छेटारबाट अहिले हामी आएका छौँ जरेखेतमा। जरेखेतको साइन हामी देख्न सक्छौँ बायाँ साइडमा। र जरेखेतमा पनि यसरी चाहिँ सडक मजाले समाइसकिएको रहेछ। केवल यहाँ चाहिँ बिटुमिन स्प्रे गरेर अब कालोपत्रे गर्न बाँकी रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यो हो जरेखेत धादिङ। र यहाँ चाहिँ सानो जाम पनि देख्न सक्छौँ हामी। हेरौँ कारण के रहेछ, अगाडि सायद काम भइरहेको नै हुनसक्छ। जरेखेतको दृश्य हो यो। र यसरी चाहिँ सडक समाएर एकदम राम्रो बनाइएको छ। र यहाँ चाहिँ सडक कम्प्याक्सन गर्ने काम चाहिँ अघि बढेको रहेछ। सडक कम्प्याक्सनको काम अघि बढिरहेको छ यहाँ चाहिँ। र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ। र यता हेर्न सक्छौँ सडक कम्प्याक्सनको काम अघि बढिरहेको छ भने अलि अगाडि चाहिँ ग्रेडिङ भइरहेको छ सडकको। र यसरी काम अघि बढिरहेको छ जरेखेतमा। र पछाडि त्रिशुली नदीमाथिको पुल पनि देख्न सक्छौँ जरेखेतको। र यता चाहिँ फाइनल बेसहरू हालेर चाहिँ यहाँ सम्झाउने काम अघि बढ्न थालेको छ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ। र जरेखेतको यो दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ। र जरेखेतमा चाहिँ यो पुरानो पिचलाई उकाइसकेपछि बेसहरू हालेर चाहिँ पछाडि त्रिशुली नदीको यो नयाँ पुल भएको स्थानमा चाहिँ काम भइरहेको हामीले देख्यौँ। र अब सो हेर्दै अगाडि बढ्दैछौँ। अब हेरौँ अरू नयाँ नयाँ दृश्यहरू कस्ता हुनेछन्, कसरी काम अघि बढेको छ। र पछिल्लो 1.5 महिना अघि हामी यहाँ आउँदा चाहिँ यसरी चाहिँ कालोपत्रे उकाएर चाहिँ यो सडकहरू समाइएको थिएन। र अहिले भने कामले चाहिँ राम्रै प्रगति लिएको चाहिँ जानकारी गराउन चाहन्छौँ यो 1.5 महिनाको ग्यापमा।
र यता हेर्न सक्छौँ, यहाँ पनि दायाँ साइडमा पुल चाहिँ लगभग लगभग अब सञ्चालन हुने स्थितिमा पुगिसकेको छ। मुख्य स्ट्रक्चर बनिसकेपछि अब अगाडि र पछाडि बाटो मात्रै बन्न बाँकी रहेको छ। र यो चाहिँ पुरानो पुल हो बायाँ साइडको। र यता चाहिँ सडकको पुरानो कालोपत्रे उक्काइसकेपछि अझै यहाँ बेसहरू हालेर काम अघि बढाउन बाँकी नै रहेको छ। र अलि सडक उपडफापड पनि हामी यहाँ देख्न सक्छौँ। र यता हामी यहाँ हेर्न सक्छौँ, पुरानो यो सडकको नाला चाहिँ यता छ भने अलि उता बायाँ साइडमा चाहिँ अलि च्यापेर चाहिँ यहाँ काम अघि बढेको छ। हामी प्रष्ट देख्न सक्छौँ, थोरै चौडा चाहिँ भएको छ बाटो। र गल्छीबाट यहाँसम्म हामी आइपुग्दा चाहिँ सबैभन्दा बढी लामो सेक्सनमा चाहिँ कच्ची भएको सेक्सन चाहिँ यही रहेछ। र यता भने सडक समाइसकेको अवस्था पनि छ। र गजुरी 5 घाटबेसी धादिङको दृश्य हो यो। घाटबेसीमा पनि पुरानो पिच चाहिँ उकाइएको छ, तर अझै नयाँ बेसहरू हालेर चाहिँ काम अघि बढाइएको छैन घाटबेसी धादिङमा। र घाटबेसी को लगभग लगभग हामी भनौँ 1 किलोमिटर सडक र सबै जोड्दा चाहिँ लगभग 1.5 किलोमिटर सडक चाहिँ यहाँसम्म आउँदा चाहिँ कच्ची रहेको जानकारी गराउन चाहन्छौँ। र सडक समाएर चाहिँ बिटुमिन स्प्रे गरेकोलाई चाहिँ हामीले कच्ची मानेका छैनौँ अहिले। सोही भएर चाहिँ हामीले यसरी डाटा चाहिँ निकालेका छौँ। र 1.5 किलोमिटर भनौँ गल्छी चोकबाट घाटबेसी धादिङसम्म आइपुग्दा चाहिँ जम्मा 1.5 किलोमिटर सडक कच्ची रहेको छ। अब घाटबेसीबाट अगाडि हेर्दाको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। गजुरी गाउँपालिका वडा नम्बर 5 घाटबेसीमा चाहिँ सम्पूर्ण स्थानमा चाहिँ कालोपत्रे उकाएर चाहिँ यस्तो कच्ची बनाइएको छ सडकलाई। र यहाँसम्म आइपुग्दा हामी लगभग लगभग अब 2.5 किलोमिटर सेक्सन कच्ची भएको जानकारी गराउन चाहन्छौँ। अब अगाडि बढौँ, हामी चाहिँ त्यसलाई क्रमशः जोड्दै अघि बढ्नेछौँ। र यता घाटबेसी बजारबाट अगाडि बढ्ने क्रममा हामी दायाँ साइडमा देख्न सक्छौँ, यसरी चाहिँ सडकलाई एक्सटेन्सन गरिएको छ यता खोला साइडमा। र यता पनि सडकको अवस्था त्यस्तै छ, कालोपत्रे चाहिँ उकाइएको छ तर सडक कच्ची नै छोडिएको छ। र अगाडिसम्म त्यस्तै दृश्य हामी देख्दैछौँ। र घाटबेसीपछि हामी गलौँदीमा आएका छौँ। र गलौँदीसम्म आइपुग्दा लगभग लगभग 4 किलोमिटर सडक चाहिँ कच्ची रहेको जानकारी गराउन चाहन्छौँ। अब गलौँदीबाट अगाडि गजुरीसम्मको दृश्य हेरौँ कस्तो हुनेछ। र यता गलौँदीमा चाहिँ दायाँ साइडमा चाहिँ यसरी चाहिँ खनेर अब बेसहरू हालेर चाहिँ काम अगाडि बढ्ने जस्तो देखिएको छ। र दायाँ साइडमा चाहिँ खनिएको दृश्य पनि हामी देख्न सक्छौँ। र यता हामी देख्न सक्छौँ गलौँदीबाट अगाडि बढ्दा यो पुरानो पिच हामी हेर्न सक्छौँ। र यसरी चाहिँ लगभग लगभग 5 किलोमिटर सडक यहाँसम्म आइपुग्दा चाहिँ कच्ची रहेको जानकारी गराउन चाहन्छौँ। र यता फेरि कालोपत्रे उक्काइसकेपछि अर्को कच्ची सडक हामी यहाँ देख्न सक्छौँ। गलौँदीबाट अब अगाडि बढ्दाको दृश्य।
र यता चाहिँ सडकमा चाहिँ एकदम धुलो उडेको अवस्था पनि छ र सडक एकदम उफडफाफड भएको छ, यात्रा कष्टकर भएको छ यहाँसम्म आउँदा। र अगाडि फेरि हामी हेर्न सक्छौँ पुरानो पिच। र अब हामी लगभग 5.5 किलोमिटर सडक खचिरहेको जानकारी गराउन चाहन्छौँ यहाँसम्म आइपुग्दा। र हामीलाई लाग्छ अब अगाडि गजुरी बजारको दृश्य हामी देखिरहेका छौँ। र गजुरीसम्म आइपुग्दा लगभग 5.5 किलोमिटर सेक्सन कच्ची रहेको जानकारी गराउन चाहन्छौँ गल्छी चोकबाट गजुरी बजारसम्म आइपुग्दा। र गजुरी बजारमा चाहिँ अब कहिले काम सुरु हुने हो त्यसको चाहिँ यहाँ छिनोफानो भएको छैन। हामी देख्न सक्छौँ गजुरी बजार चाहिँ जस्ताको तस्तै छ, पुरानो बजार जस्ताको तस्तै राखिएको छ, यहाँ काम अघि बढेको छैन भन्न चाहन्छौँ। र धादिङको गजुरी बजारको दृश्य यस्तो छ जहाँ अझै काम सुरु भएको छैन। र यो पनि पुरानै पिच हो। र गजुरी बजारबाट अब हामी सोती पुलतर्फ अघि बढ्दैछौँ। र हामी अगाडि देख्न सक्छौँ सोती खोला पुललाई। बायाँ साइडमा चाहिँ पुल नयाँ बनिसकेको छ भने पुल र सडक जोड्ने काम अझै बाँकी नै रहेको छ। सोती पुलको अवस्था यस्तो छ। र यता पनि हामी हेर्न सक्छौँ सडक कालोपत्रे उक्काइसकेपछिको कच्ची सडक। र यता हेर्न सक्छौँ हामी व्यापक धुलो उडिरहेको छ। र यताको कामले पनि अहिले सुस्त गतिमा चाहिँ बढेको जस्तो महसुस भएको छ, किनभने यहाँसम्म आइपुग्दा हामीले कतै कालोपत्रे गरिएको दृश्य चाहिँ देख्न पाएका छैनौँ। गजुरी 1 चालिसे धादिङमा चाहिँ आएका छौँ हामी। गजुरी गाउँपालिका वडा नम्बर 1 चालिसे धादिङमा चाहिँ आएका छौँ र यहाँ पनि अवस्था त्यस्तै छ। र बायाँ साइडमा नाला, दायाँ साइडमा पनि सडक सीमाङ्कन गरिएको तर बेसहरू हालेर पिच गर्ने काम अघि बढ्न बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ। चालिसे धादिङ। र यता बायाँ साइडमा चाहिँ रक कटिङहरू भइसकेको छ र थोरै कटिङ अझै गर्न बाँकी नै छ। र यसरी हामी हेर्न सक्छौँ काम अघि बढिरहेको छ। र यता पनि आवश्यक कटिङहरू चाहिँ भइसकेका छन्। र गजुरीको यो केरा बजारमा चाहिँ आएका छौँ हामी। र यता पनि हेर्न सक्छौँ हामी यहाँ चाहिँ कालोपत्रे उक्काउने काम अघि बढिरहेको छ अहिले। र यसरी कालोपत्रे उक्काएर यत्तिकै छोड्नुभन्दा बरु पुरानो पिचलाई चाहिँ सेक्सन सेक्सनमा छोडेर बिचबिचमा साना साना सेक्सन बनाएर कालोपत्रे गरेको राम्रो हुन्थ्यो। र भएकै राम्रो यो पुरानो पिचलाई चाहिँ उक्काएर चाहिँ पुरै लगभग लगभग यहाँसम्म आइपुग्दा 8 किलोमिटर सडक चाहिँ यहाँ कच्ची बनाइएको छ। र त्यसो नगर्दा पनि हुन्थ्यो। जुन जुन सेक्सनमा चाहिँ काम गरिन सक्छ त्यो सेक्सनमा चाहिँ यो पुरानो कालोपत्रे उक्काएपछि सो सेक्सनमा काम गरिसकेपछि बल्ल अरू कालोपत्रे उक्काउँदै जाँदा चाहिँ बेटर हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो भनाइ हो। र यता देख्न सक्छौँ हामी यता चाहिँ जाम पनि भएको छ। र गजुरीको बिहानी पम्प धादिङमा चाहिँ आएका छौँ हामी। गजुरी गाउँपालिका वडा नम्बर 5 बिहानी पम्प धादिङमा आएका छौँ। र यतातिर आएपछि सडक कच्ची कि चाहिँ पुरानै कालोपत्रे सडक चाहिँ हामी देख्न पाइरहेका छौँ। कतै नयाँ कालोपत्रे सडक चाहिँ देख्न पाएका छैनौँ हामीले। र अब हामी फुर्के खोला धादिङमा लगभग लगभग आइसकेका छौँ। र अब मलेखु बजार पनि टाढा रहेन यहाँबाट।
र हामी हेर्न सक्छौँ नारायणघाट 77 किलोमिटर, मुग्लिङ 40 किलोमिटर, यहाँबाट पोखरा 133 र धादिङ बेसी 18 किलोमिटर दायाँ साइडमा भनिएको छ। र यसरी हामी फुर्के खोलामा चाहिँ आएका छौँ। र यहाँसम्म आइपुग्दा पनि कि त सडक कालोपत्री उक्काएर कच्ची सडिएको छ, होइन भने पुरानै कालोपत्री सडक छोडिएको छ। यता सेक्सनमा चाहिँ धेरै काम भएको रहेनछ। जसरी उता गल्छीदेखि उता नौबिसेतर्फ काम भएको छ, त्यही आधारमा चाहिँ त्यही रूपमा चाहिँ यतातिर काम भएको छैन। र लगभग लगभग 8 किलोमिटर सडक जति कच्ची पायौँ हामीले गल्छीबाट यहाँ फुर्के खोला आइपुग्दा। अब फुर्के खोलाबाट मलेखु बजार धेरै टाढा रहेन। र हेरौँ त्यताको दृश्य कस्तो छ, मलेखु बजारको अवस्था के छ, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र अगाडि हेर्न सक्छौँ निकै ठुलो पहिरो चाहिँ बायाँ साइडमा र यता चाहिँ ठुलो ग्याबिन वाल पनि लगाइएको यहाँ। र अहिले हामी आएका छौँ मलेखु बजारमा। र लगभग लगभग मलेखु बजारसम्म आइपुग्दा चाहिँ 8 किलोमिटर सडक कच्ची रहेको छ र अधिकांश ठाउँहरूमा चाहिँ सडक पुरानै छ र केही स्थानमा चाहिँ सडक पिच गरिएको छ। र यसरी चाहिँ हामी अहिले मलेखु बजारमा आएका छौँ। दृश्य हामी यस्तो देख्न सक्छौँ। मलेखु बजारमा पनि काम हुन अझै बाँकी नै रहेको छ र मलेखु खोलाको पुल कटेपछि चाहिँ बल्ल अर्को सेक्सन यही आयोजनाको तेस्रो खण्ड चाहिँ काम सुरु हुन्छ, जुन चाहिँ मलेखुदेखि मुग्लिङको रहेको छ। र त्यो चाहिँ हामी अर्को एपिसोडमा चाहिँ देखाउनेछौँ देश नेपाल च्यानलमा। र आजको लागि भने यो भिडियो हामी यहीँ समापन गर्न चाह्यौँ। र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू हजुरलाई हेर्न मनपर्छ भने कृपया आजै अहिले देश नेपाल च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। मलेखु धादिङबाट।